स्नान गरेको छ, 50 लाखभन्दा बढी नेपाली पनि गएको त्यहाँ हामीले थाहा पाएछौँ, होइन? कसैले कसैलाई पनि आमन्त्रण गरेको छैन त्यहाँ, सब स्वतः स्फूर्त रूपमा गएका छन्। यही यथार्थ हो, यही हाम्रो समाजको यथार्थ हो। त्यसैले हामी प्रष्ट रूपमा के भन्न चाहन्छौँ भने भाषा, संस्कृति, परम्परा र मौलिकताको हकमा नो कम्प्रोमाइज, कुनै कम्प्रोमाइज गर्न सकिँदैन। यो कुरा प्रश्न होस्। र अन्तमा योगीजीकै एउटा कथनलाई आफ्नो विषयलाई समापन गर्नको लागि योगीजीले भन्नुभएको थियो, इतिहास नै राष्ट्रको जीवन हो, इतिहास र भूगोल राष्ट्रका दुई दृष्टि हुन्। भूगोल छैन भने त्यो अन्धा हुन्छ र इतिहास छैन भने त्यो दुवै आँखाले दृष्टिविहीन अन्धो धृतराष्ट्र हुन्छ। योगीजीको यो कथन सहित आफ्नो मन्तव्यबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्दू राष्ट्र।
129 वटा भन्दा धेरै लक्ष्य होम र कोटी होम लगायत उहाँले लगाउनु भयो। समाज समग्र यस राष्ट्रको धर्म संस्कृति संरक्षणको लागि, जागरणको लागि गायत्री मन्त्रको उच्चारण गरेर कैयौँलाई फेल पनि गराइदिनु भयो। त्यस कारणले गर्दाखेरि त्यस्ता राष्ट्रगुरु योगी नरहरिनाथजीको प्रत्येक वर्ष यस समाजले सम्झिनुपर्छ, तपाईँ हामीले सम्झिनुपर्छ। तपाईँ हामीले कमसेकम वर्षको एकचोटि सबै संस्थागत रूपमा पनि यस कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। म देख्दैछु आदरणीय भीम सर, भीम उपाध्यायजी, लाखौँ फलोवर्सहरू छन् भीम सरको, म यहाँ देख्दैछु। उहाँले पनि हिन्दू समाजको जागरणको लागि प्रत्येक पोस्टहरूलाई सटिक रूपमा विश्लेषण गरेर कहिलेकाहीँ राख्ने गर्नुभएको छ। हामी कृपया हामी पनि काहीँ न काहीँ हेरौँ, अध्ययन गरौँ त्यसको सम्बन्धमा। यहाँ आदरणीय महावीरजी एकल विद्यालय फाउन्डेसन अफ नेपालका राष्ट्रिय अध्यक्ष लगायतका सबैजना हुनुहुन्छ। म पुनः परिचयमा गइनँ, अलिकति छोटो मैले जोडेको मात्रै। यस पछाडि थोरै एउटा अब आजका जुन प्रमुख विषयको प्रस्तुतकर्ता अथवा प्रमुख अतिथिको आज मन्तव्यको क्रम हामी जोड्न गइरहेका छौँ। त्योभन्दा अगाडि एउटा एकल गीत प्रस्तुत गरिदिनु हुन जनकल्याण प्रतिष्ठान एकल विद्यालय अभियानकी राष्ट्रिय अभियान प्रमुख सुश्री रितु लामाजीलाई सादर निवेदन गर्दछु। त्यस पछाडि प्रमुख अतिथिजीको उद्बोधन हुनेछ।
संस्कृति रीति तिथि लोक सम्मति, हाम्रो धर्म हाम्रो संस्कृति रीति तिथि लोक सम्मति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। हातमा हात राखेर काँधमा काँध जोडेर, हातमा हात राखेर काँधमा काँध जोडेर, हिँड्नुपर्छ सँगसँगै निजी स्वार्थ त्यागेर, हिँड्नुपर्छ सँगसँगै निजी स्वार्थ त्यागेर, लाखौँ युवा लाखौँ युवती खट्नुपर्छ रात दिन अति, हौ सिपाही आफ्नो देशका सुम्पिदिउँ सारा जिन्दगी, हौ सिपाही आफ्नो देशका सुम्पिदिउँ सारा जिन्दगी। देशको कुना कुनामा चेतनाको गीत गाउँ, देशको कुना कुनामा चेतनाको गीत गाउँ, सबको ढोक ढोकीमा राष्ट्रभक्ति भाव जगाउँ, सबको ढोक ढोकीमा राष्ट्रभक्ति भाव जगाउँ, त्याग्नुपर्छ सबले दुर्मति, मिल्नुपर्छ सर्वसम्मति।
बल्ल भन्छ हामीलाई विश्वले, वीरहरूका वीर सन्तति। बल्ल भन्छ हामीलाई विश्वले, वीरहरूका वीर सन्तति। हाम्रो धर्म हाम्रो संस्कृति, रीतिथिति लोक सम्मति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। हिमाल पहाड तराई प्रकृतिका फुलबारी, हिमाल पहाड तराई प्रकृतिका फुलबारी, विश्व सामु हाँस्दछ हिमचुलीको छहरी, विश्व सामु हाँस्दछ हिमचुलीको छहरी, मेची कोशी काली गण्डकी प्रकृति, विश्वभरि लोभ लाग्दो छ हाम्रो देश हाम्रो प्रकृति। धन्यवाद।
गोपाल पराजुलीजीलाई आफ्नो विषय प्रस्तुत गरिदिनु हुन, हामी सबैलाई मार्गदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य। देवी भक्त आज साक्षात् जीवित देवी हुनुहुन्छ। कार्यक्रमका संयोगज्यू, संयोजक सरचालका रिटायर न्यायाधीशज्यू, यस कार्यक्रमको गरिमालाई अत्यन्त सुशोभित गर्नलाई यहाँ उपस्थित हुनुभएका हिन्दू राष्ट्र जागरण अभियानका र हिन्दू स्वयंसेवक सङ्घ तथा यो कार्यक्रमसित आबद्ध रहनुभएका पूर्व मन्त्रीज्यू, एआइजीज्यू, उपकुलपतिज्यू, धेरै यहाँ अत्यन्त विशिष्ट व्यक्ति हुनुहुन्छ। मैले सम्बोधन गर्दा गर्दै समय जाला, आमन्त्रण गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। करिब करिब 3 वर्ष अगाडि मैले यसै थलोबाट, यसै मञ्चबाट नेपालको वर्तमान अवस्था, धर्मनिरपेक्षता, संविधानभित्र गरिएको कुत्सित प्रयत्नका बारेमा धेरै चर्चा गरेको थिएँ। आज त्यतातिर पुनरावृत्ति नगरी आज अत्यन्त एउटा सिद्ध पुरुष, योगी, महात्मा, राष्ट्रप्रेमी, राष्ट्रभक्त योगी नरहरिनाथको 111औं जन्मजयन्ती उपलक्ष्यमा उहाँप्रति श्रद्धा सुमन प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। हामीले भन्छौँ ईशावास्यमिदं सर्वं भने जस्तै योगीजीको बारेमा योगी भाष्य अनिर्वचनीय भन्छु म, किनकि अघि यहाँ भनिसक्नुभयो, जसले 539वटा कृतिहरू प्रकाशित गरेको छ, 27 भाषाको ज्ञाता छ, पैदल यात्रा मानव सरोवरसम्म गरेको छ। हाम्रो हिमवत खण्डमा मुगल र इसाईहरूको द्वन्द्व चर्किँदा वेदका पाठहरूद्वारा शान्तिको कामना गर्दै यो विश्वलाई मुगल र इसाईहरूले उन्नति गर्न सक्दैनन् भन्ने अठोट गरे बापत 7-7 वर्ष जेल बस्नुभएको छ। जान्ने धेरै हुन्छन्, सुन्ने धेरै हुन्छन्, बुझ्ने धेरै हुन्छन्, लेख्ने धेरै हुन्छन्, तर योगी मात्र यस्तो व्यक्ति हो, उहाँले जे जान्नुभयो त्यो गर्नुभयो, जे लेख्नुभयो त्यसको प्रतिबद्धता व्यक्त गर्नुभयो र जे कुरामा आफूलाई ज्ञान थियो त्यसलाई परिष्कृत।